यो आदतले तपाईलाई कंगाल बनाउँदछ। यदि तपाईमा यो आदत छ, यो बानी व्यवहार छ भनेदेखि आजैबाट त्याग गर्नुहोला। नमस्कार, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरु कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरु यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन तथा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई एकदम इम्पोर्टेन्ट टपिक लिएर आएको छु। तपाईमा यदि यो आदत छ, यो बानी व्यवहार छ भने आजैदेखिबाट तपाईले यो बानी व्यवहारलाई बदल्नुहोस्, त्याग गर्नुहोस्। तपाईले गरेको सानो सानो बदलावले गर्दा तपाईको जीवनमा चाहिँ राम्रो परिवर्तन आउँछ। तपाईको जीवनमा चाहिँ खुसी र एउटा राम्रो खालको जीवन चाहिँ यापन गर्न सक्नुहुन्छ। यस्ता कुनै आदतहरू छन् जुन आदतहरूले तपाईलाई दिन प्रतिदिन कंगाल बनाइरहेको छ। त्यो आदतहरू के के हुन् त? पहिलो नम्बरमा बेडमा तपाई सुत्ने बेडमा तपाईले च्यातिएको चादर तन्नाहरू ओछ्याउनु भएको छ, एकदमै पुरानो गन्दा खालको एकदम नराम्रो हैन, त्यस्तो खालको च्यातिएका चादरहरू ओछ्याउनु भएको छ भने आजै हटाउनुहोस्। दुई नम्बरमा तपाईले भित्री वस्त्र यानि कि तपाईको अन्डरवेयरहरू कहिले पनि दुलो परेको, त्यस्ता प्वाल परेको अन्डरवेयरहरू तपाईले नलगाउनुहोस्। यसले तपाईको जीवनमा चाहिँ गरिबता भित्राउने छ। तीन नम्बरमा तपाईको मुख्य ढोकानेरी चाहिँ कहिले पनि जुत्ता चप्पल खोलेर राख्ने काम नगर्नुहोस्। तपाईको लक्ष्मी प्रवेश गर्ने द्वार हो मुख्य दरवाजा भनेको, ढोका भनेको। तपाईले आफ्नो मुख्य ढोकामा चाहिँ कहिले पनि यदि जुत्ता चप्पल राख्न परे एउटा बरु छुट्टै एउटा जुत्ता चप्पल राख्ने ठाउँ बनाउनुहोस् र राख्नु परे पनि अलिकति साइडमा राख्नुहोस्। तपाईँले मुख्य ढोका सोझै चाहिँ कहिले पनि जुत्ता चप्पल खोलेर नराख्नु। अर्को चार नम्बरमा खाना खाएर हामी कतिको बानी छ, जुन थालीमा हामीले खाना खान्छौँ त्यही थालमा चुट्ने बानी छ। यो पनि एकदम नराम्रो बानी हो। हजुरहरूले खाना खाइसकेपछि त्यो थालमै चुट्ने काम पनि नगर्नु होला। अर्को नम्बरमा घरको महिला दिदीबहिनीहरूले उठी उठी कहिले पनि कपाल कोर्ने बाँध्ने काम नगर्नु होला र स्पेसली सङ्घारमा बसेर है, सङ्घार दैला सोझै बसेर त झन् गर्नै भएन। अर्को नम्बरमा तपाईको पर्समा मरेको कुनै व्यक्तिको फोटोहरू कहिले नराख्नु। अर्को फुटेको ऐना घरमा राख्नु पनि भएन र हेर्नु पनि भएन, प्रयोगमा पनि ल्याउनु भएन। र तपाईको पर्समा काम नलाग्ने फाल्तु कागजपत्र बिलहरू छ भने त्यो पनि आजै हटाइदिनु होला। हो, विशेष गरेर यही कुराहरूमा तपाईँले विशेष ख्याल राख्नु होला। मैले कुनै अप्ठ्यारो र नौलो कुरा भनेको पनि छैन। तपाईँहरूलाई चाहिँ मैले भनेका कुराहरूले केही सहजता होस्, तपाईँको जीवनमा बदलाव होस्, तपाईँको लाइफमा चाहिँ तपाईँको केही न केही राम्रो होस् भनेर तपाईँहरूको हितको लागि नै मैले चाहिँ यो कुराहरू चाहिँ इन्फर्मेसन, यो इम्पोर्टेन्ट इन्फर्मेसन हजुरहरूको माझ चाहिँ सेयर गरिरहेको छु। हजुरहरूले अझै साथ सपोर्ट गर्नुहुनेछ भने पुरा आजको साथसाथै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।